साथीहरू, मेरो घरमा दसैँ दिवालीको रमझम कति मजाले मेरो बुढा, मेरो साथी, मेरो बुढाको साथीहरू आएर रमाइलो गर्नुभएछ बाहिर आँगनमा। हाम्रोमा अलिकति खेलेर आमाकोमा जानुभयो। आमाको गएर मैले स्पिकरमा अलिकति गाना गाएँ होइन। आमाहरूकोमा पनि मजाले यी तिनीहरू रमाइलो गरेछ। त्यहाँ खेलिसकेर फेरि हाम्रो घरमा आयौँ होइन। घरमा आएर चाहिँ मेरो बुढाहरू बाहिर खेल्नु थाल्यो। त्यहाँबाट फेरि अरू साथीभाइहरू आएर भित्र फेरि मेरो छोराको साथीहरू आएर रमझम गर्नु थाल्यो होइन। मेरो गाउँकै साथीहरू हो, नानीहरू हो। अन्त फेरि बुहारीले पनि चिया पानी खाने भनेर कसैलाई तातो पानी, कसैलाई चिया बनाएर दिँदैछ। अन्त हेर्नुहोस्, कसैले स्न्याक्स खाने अरे, कोही के खाने र। अन्त यी बुहारीले हतार हतार चिया बनाएर अर्को हुरीलाई दिनुको लागि फेरि चिया बनाउँदैछ। मेरो छोरा पनि अत्ताली अत्ताली स्न्याक्सहरू, चियाहरू दिँदैछ। अन्त फेरि बाहिर फेरि बोजूघारीको केटाकेटीहरू आएर फेरि बाहिर खेल्दैछ, रमाइलो गर्दैछ। तिनीहरूले पनि गिटार बाजागाजा लिएर आएर देउसी खेल्दैछ होइन। घरि गीत पनि गाउने, देउसी पनि खेल्ने, यिनीहरूले एकदम रमाइलो गर्यो हामीलाई होइन। हेर्नुहोस् न, यी कस्तो मजाले कसैले थपडी मार्ने, कसैले के गर्ने, रमाइलो गरिरहेछ। अरू चाहिँ सबै भित्र स्न्याक्सहरू, चिया पानी खाँदैछ। अन्त मेरो बुढाहरू फेरि बाहिर आएर खेल्ने भनेर उनीहरूलाई दान राख्थेँ होइन। दान राखेर फेरि यिनीहरूले बिदा दिनुको कार्यक्रम सुरु गर्यो। अन्त मैले त्यो दान दक्षिणाहरू थापेँ होइन, थालको चामलहरू सबै लिएँ। त्यहाँबाट मादल भिरेर हाम्रो जिते भाइ चाहिँ कहाँ जानु आँट्यो भने हँस पनि त, कस्तो हँसाउँछ यो भाइले हो। अन्तखेरि फेरि मादल बजाएर फेरि रमाइलो नाचगान गर्ने भनेर सबैलाई बिदा गरेर नमस्ते गर्दै पल्लोपट्टि जानुको लागि तयारी मायारी गर्दैछ। अन्त फेरि आमाहरूकोमा गयो। आमाहरूकोमा गएर फेरि।